जाडो मौसम र खासगरी माघे संक्रान्तिमा तरुलको कारोबार बढी हुन्छ। संस्कार र संस्कृतिसँग पनि तरुलका परिकार खाने चलन रहेकाले तरुलको व्यावसायिक खेती गरिन्छ। तरुलका विभिन्न प्रकार छन् र प्रकार अनुसार नै मूल्य पनि। झापाको दमक, कमल र शिव शताक्षीसँग सिमाना जोडिएको इलामको पश्चिम दक्षिण क्षेत्र हो चुलाचुली गाउँपालिका। यहाँका नागरिकको मुख्य पेसा कृषि नै हो। तर व्यावसायिक रूपमै आय आर्जन गर्नका लागि सिमल तरुल फलाउने किसानले उत्पादन अनुसारको मूल्य पाउन नसकेको गुनासो गरेका छन्।
पहिलेदेखि अहिलेसम्म अवस्था एउटै छ, दाम पनि त्यति बढेको छैन। त्यही भाउ पनि 25 रुपियाँदेखि छैन।
सिमल तरुल उत्पादन हुने सिजनमा झापाका व्यापारी बारीमै आएर आफै मूल्य निर्धारण गरिदिने गरेको यहाँका किसानहरूको भनाइ छ। यसले गर्दा आफूले उत्पादन गरेको उत्पादनको मूल्य आफैले राख्न नपाउँदा व्यापारीका कारण आफूहरू मर्कामा परेको किसान दुखेसो गर्छन्।
हाम्रो उहिलेदेखिको सिमलको भाउ कहिले बढ्दैन। उहिले हामी सिमल रोप्थ्यौँ, सिमल खान्थ्यौँ, मकै खान्थ्यौँ, त्यतिदेखि किसानले धान खेती हुँदैन थियो। अब किसानहरूले पाउँदैन, उता व्यापारीले मूल्य बढाएर के गर्नु र?
चुलाचुली गाउँपालिकामा मात्र वार्षिक 60 मेट्रिक टन सिमल तरुल उत्पादन हुने गरेको गाउँपालिकाको कृषि शाखाले जनाएको छ। शाखाका अनुसार चुलाचुली क्षेत्रको 350 देखि 450 हेक्टर क्षेत्रफलमा सिमल तरुल खेती हुने गरेको छ।
यस गाउँपालिकामा विभिन्न वडामा छरिएर बस्नुभएका कृषकहरू जुन सिमल तरुल उत्पादक एउटा व्यावसायिक हिसाबले उहाँहरूले जुन गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा हामीले एउटा समूहमा एउटा स्पेसलाइजेसन एउटा सिमल तरुलकै समूह एउटा ग्रुप चाहिँ फर्मेसन गरेर उहाँहरूलाई चाहिँ आधिकारिक रूपमा हामीले के गर्न सक्छौँ र माथिसम्म दमक नगरपालिकासँग कोअर्डिनेसन गरेर यो उत्पादनलाई बजारसम्म हामीले पुर्याउने एउटा जमर्को चाहिँ सोच राखेका छौँ।
अहिले झापाको दमक बजारमा सोमबारको बजार मूल्य अनुसार सिमल तरुल प्रति किलो 40 देखि 50 रुपियाँसम्म रहेको छ। किसानहरूले भने प्रति किलो 20 देखि 25 रुपियाँसम्म मात्र पाउने गरेका छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।